आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर तीसँग सम्बन्धित जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। सुरुमा मौसम। हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर रही स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। साताको मध्य र अन्त्यमा बङ्गालको खाडी र भारतको ओडिसा आसपासको क्षेत्रमा बन्ने न्यूनचापीय प्रणालीको पनि प्रभाव पर्न सक्ने सम्भावना छ। यसैगरी उच्च पहाडी तथा हिमाली भूभागको मौसमको कुरा गर्दा कोशी, बागमती र गण्डकी प्रदेशमा साताको सुरुमा थोरै स्थानहरूमा, साथै मध्य र अन्त्यमा केही स्थानहरूमा तथा बाँकी प्रदेशमा साताको सुरुमा एक दुई स्थानमा, मध्य र अन्त्यमा थोरै स्थानहरूमा हल्का पानी र हिउँ पर्ने सम्भावना छ। साताको मध्य र अन्त्यमा एक दुई स्थानमा ठूलो पानी पर्न सक्छ। पहाडी भूभागको मौसमको विश्लेषण गर्दा कोशी, बागमती र गण्डकी प्रदेशमा साताको सुरुमा थोरै स्थानहरूमा, साथै मध्य र अन्त्यमा केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागमा साताको सुरुमा एक दुई स्थानमा, मध्य र अन्त्यमा थोरै स्थानमा हल्का पानी र हिउँ पर्न सक्छ। साताको मध्य र अन्त्यमा एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। अनि तराईका भूभागमा कोशी प्रदेशमा साताको सुरुमा थोरै स्थानहरूमा, साथै मध्य र अन्त्यमा केही स्थानहरूमा तथा बाँकी प्रदेशमा साताको सुरुमा एक दुई स्थानमा, मध्य र अन्त्यमा थोरै स्थानहरूमा हल्का पानी पर्न सक्छ। साताको मध्य र अन्त्यमा एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। साताभर मनसुनी वायुको प्रभाव रहने भएकाले सबै किसिमका खाद्यान्न, फलफुल र तरकारी बालीमा पानी निकासको व्यवस्था गर्नुहोस्। साथै बालीमा विषादी छर्कने कार्य मौसमको अवस्था हेरेर मात्र तय गर्नुहोला। आगामी साता तराईका भूभागमा औसतभन्दा कम पानी पर्ने तथा तातो बढ्ने सम्भावना देखिएकाले आवश्यकता अनुसार सिँचाइ व्यवस्थापन गर्नुहोस्। धानको कालो पोके रोग लाग्न नदिन बेर्ना सारेको लगभग 80 दिनभित्र पहिलो पटक र लगभग 100 दिनभित्र दोस्रो पटक नेटिभो सुपर नेटिभो 75 WG 0.5 ग्राम 1 लिटर पानीमा घोलेर खेतमा रहेका धानका बालाहरूमा छर्केर उपचार गर्नुहोस्। उच्च पहाडका लागि सिफारिस गरिएका गहुँका जातहरू मुडुले 1, हिमगङ्गा, तिला, सुरमा, च्याखुरा, मुनाल, WK 1204, Swargadwari, Pasang Lhamu, Danphe, Bheriganga, कौटिला मध्ये उपलब्ध जातको गुणस्तरीय बिउ एक रोपनीका लागि 6 किलोका दरले व्यवस्था गर्नुहोस्। तराई तथा भित्री मधेसका लागि स्क्रिनमा देखाइएका मकैका जातहरू र विज्ञहरूले दिएको रोप्ने तरिका, छर्ने तरिका अनुसार अब छर्नुहोला। स्याउको भण्डारणमा हुने क्षति कम गरी ढुवानी लागत घटाउन स्याउ टिप्दा डोकोको भित्री भागको वरिपरि घाँस वा पछ्यौरा राखेर स्याउ प्याकेजिङ गरी ढुवानी गर्नुहोस्। भेट्नो काटेका स्याउलाई स्टाइरोफोम जालीभित्र राखी भेन्टिलेसन भएका 10 किलो फल अट्ने 5 प्लाई 160 PSI क्षमताका कार्टुनहरूमा हरेक तहमा डेक प्लेट राखी प्याकेजिङ गरी ढुवानी गर्नुहोला। तराई, भित्री मधेस तथा बेसीमा खुमल सेतो 3, खुमल उपहार, खुमल उज्जवल, खुमल लक्ष्मी, खुमल रातो 2, IPY 8, Khufri Sundari, Desire, cardinal MS 42.3 जस्ता गुणस्तरीय बिउ एक कट्ठाका लागि 80 देखि 100 किलोका दरले शीत भण्डारबाट झिकेर ओभानो ठाउँमा फिजाएर राम्ररी टुसाउन दिनुहोस्। बोरोनको कमीले काउलीमा खैरो धब्बा आउन नदिन बोरोन 500 देखि 700 ग्राम प्रति रोपनीका दरले जग्गा तयारी गर्दा नै प्रयोग गर्नुहोला। गोलभेडामा अगौटे र पछौटे डडुवा रोग व्यवस्थापनका लागि रोगग्रस्त बोटहरू काटछाट गरी हावा खेल्ने ठाउँ बनाउनुहोस्। रोगी हाँगा र पातहरू टिपेर उचित व्यवस्थापन गर्नुका साथै साफ वा सेक्टिन विषादी आलो पालो गरी हप्ता दिनको फरकमा 2 ml पानीको घोलमा मिसाएर 2 देखि 3 पटकसम्म बोटहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। दसैँको बेला पशु चौपायाको ओसार पसार र वितरण पनि बढ्दै जाने हुनाले वस्तु भाउमा लाग्ने रोगहरू फैलिने सम्भावना भएकाले पशु चौपायाको बिक्री वितरण गर्दा होस पुर्याउनुहोस्। ग्रामीण वा व्यावसायिक रूपमा पालिएका वयस्क कुखुराहरूलाई रानीखेत रोग विरुद्ध एन्डीक्लोन NDF1 जस्ता एकल खोप वा ND plus IB को मिश्रण खोप पिउने पानीमा घोलेर खुवाउनुहोस्। अक्सिजनको कमी र तापक्रमको परिवर्तनबाट माछालाई हुन सक्ने तनाव कम गर्न प्रति हेक्टर जलाशयमा 0.75 kVA क्षमताको एरेटरको प्रयोग गर्नुहोस्। कृषकवृन्द, कृषि र मौसमका बारेमा जानकारी आजलाई यति नै। अहिले हामीले दिएको जानकारी बाहेक पनि कुनै अरू जिज्ञासा वा समस्या छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।